बुढीसँग नबसेको काठमाडौँ बहिनीसँग बसेको अरे मासाला राडी। सबभन्दा सानो भनेको म यो घरको हो। आमासँग पनि म बोल्नुपर्छ, भाउजूसँग पनि म बोल्नुपर्छ। त्यस्तो हो भने हामी हाम्रै घरभित्रको मान्छे मिलेनौँ, हामी घरभित्रकै मान्छे बोलेनौँ भने छ। मेरो दाइले हो धन सम्पत्ति सुन चाँदीले पुर्न नसके पनि नि भाउजूलाई यति माया गर्छ नि।
राम्री अनुहार देखिएको भन्दाखेरि बरु मलाई नेचुरल नै राम्रो लाग्छ। मेरो बुढीले मेकअप गर्नु पर्यो भने नि फेरि कहाँसम्मको राम्री हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन क्या।
यतिको सपोर्टर छु।
साँच्चै हो।
3 दिन कि 4 दिनको बसाइ होइन त? ल, मलाई चाहिँ के कुरामा चित्त बुझेन भने
बहिनीले चाहिँ होइन चारो काट्दैछ।
चारो होइन, खोले हो।
ए हो।
अनुहारै त्यस्तो हो कि भाउजू जहिले फुल्लिएको, भाउजू जहिले रिसाएको। हामी केटाकेटी जस्तो हामी बाँच्छौँ पनि, जुध्छौँ पनि, मिल्छौँ पनि। भएको चाहिँ कहाँबाट ल्याएर बनाउनु? नेचुरल हुनुहुन्छ क्या हाम्रो भाउजू। न उसलाई मेकअप गर्नु आउँछ, न उसलाई गेटअप गर्नु आउँछ। रिस उठ्दो रहेछ क्या, तेरो बुढी नराम्री नभन्नु है, रिस उठ्दो रहेछ क्या मेरो दाजुलाई। किनभने उसको बुढी उसले पो मन परेर ल्याएको त, सबैलाई मन पर्नुपर्छ भन्ने चाहिँ उसलाई राम्रो लागेर ल्याएको।
मन पर्दैन भन्।
राम्रै लाग्छ। बुवा चाहिँ पूजामा जानु आँट्नुभयो। के साह्रो भित्र र बाहिर गरिराखेको होला। जाने मान्छे चाहिँ छिटो छिटो जाने। हाम्रो बाउ चाहिँ पूजामा जानु हुने रे यता।
आठ, त्यो होइन, आठ, आठ भनेको त्यसको भएको, त्यो अनि आठ, त्यो भयो।
यो के लाउनु भएको? लाउनु भएको?
त अब के टोपी किन लाइन्छ?
मेरो मम्मी चाहिँ के रे, कहाँ रे?
सफ्रु।
कहाँ पो अरे? ल, हाम्रो बुवा चाहिँ 3 दिन कि 4 दिनको बसाइ जानुभयो।
यो जुत्ता सफा गरेर राख्छ है।
3 दिन कि 4 दिनको बसाइ होइन त?
अब 3-4
ल। ल, बाई बाई गरिदिनु यहाँ मेरो साथीहरूलाई।
ल, सबैलाई बाई बाई।
अब 3-4 दिनमा मात्रै आउने? ए, मेरो बुवा जानुभयो। भर हुँदैन नि, के गर्नु, 3-4 दिन 5-6 दिनै जानुपर्छ पुजारी भएर कहाँ। नुफाङ! म गोठ कहाँ जान्छु साथी। यहाँनिर पहिले हामीले कति धेरै ब्रोइलर पालेको थियौँ कि, यो चाहिँ हाम्रो ब्रोइलर फार्म हो नि त। अनि ब्रोइलर चाहिँ सबै बेचिसकेर अहिले चाहिँ ब्रोइलरको सुलीहरू मात्रै छ। अनि हाम्रो गाई चाहिँ दुना छ नि त, अनि दुना गाई छ, अनि खोले पकाउनुपर्छ, घाँस काट्नुपर्छ, कति धेरै काम हुन्छ। कोपी त योपालि उयो भएन रहेछ नि साथीहरू। म मेरो बारी घाँस, मेरो बारी, मेरो गाई हाम्रो देखाउँदैछु म। अब बुवा त जानुभयो, यताबाट जानुहुन्छ। नुफाङ, के गर्दैछौ दाजु? खोले पकाएको? दाजुले चाहिँ खोले काट्दै हुन्छ। कोपी कि? घाँस त पुग्दो रहेछ त नि। पुग्दैन। तैँले ल्याएको घाँस चाहिँ कुन हो? अघि दिइसक्यो। अनि त्यहाँ खोले पकाउँदैछौँ। मम्मी चाहिँ मलामी जानुभयो क्या, मम्मी मलामी जानुभयो। अनि बुवा पनि अब 2-3 दिनमा मात्रै आउनुहुने रे। सो त्यही भएको कारणले यहाँ चाहिँ खोले, हाम्रो गाईलाई घाँस दाउरा खोले गर्नै पर्यो होइन? गाउँघरमा त होइन नुफाङ? हँ?
म काटिरहेको छु।
तेरो बहिनीले पनि काम चाहिँ खत्रै गर्छ नि, थाहा छ? हाम्रो काइला काका पो आयो साथीहरू। काइला काका सुध्रिनु भएको छ अहिले, जाँड रक्सी छोड्नु भएको छ।
तल जाँदैछु म। म चाहिँ मऱ्यो अरे एक बजी। म मरेको होइन, सत्सङ्ग।
मेरो गाई, यो चाहिँ के बेलुकीको लागि खोले पकाएको कि अहिलेको लागि? दुना त यो नि कि दुइटै पो? मेरो गाईहरू दुना त यो नि। मल फाल्ने बेला भएछ साथीहरू। यहाँ त यति धेरै मल थुप्रिन्छ। हाम्रो चाहिँ यहाँदेखि तल सबै बारी हो नि त। यहाँदेखि तल सबै कोपीहरू रोप्नु भएको छ। यहाँ तल सबै बारी हो। तल घरदेखि माथि सबै हाम्रो हो क्या। अनि यो हाम्रो घरदेखि उहाँ माथिदेखि यता मैले जुम गरेर देखाएको छु। यहाँ माथिदेखि यता तल, अनि यहाँ तलसम्म हो क्या यो घर। यो घरदेखिको सिधै माथि माथि यो सबै सुन्तलाहरू छ नि, हाम्रो हो क्या यो सुन्तला बगान चाहिँ। यहाँ तलको सबै सुन्तला रोप्नु भएको छ, सबै सुन्तला लाउनु भएको छ बुवा मम्मीले। कति रमाइलो छ ठाउँ, तर पातलो छ यहाँनिर। अब यो मेरो घर भइहाल्यो, अनि यो एउटा घर, अनि यहाँ पर एउटा, अनि यहाँदेखि माथि एउटा घर, अनि त्यति हो। अरू यता तलतिर सबै सब्जीहरू लाउनु भएको छ, सागहरू होइन नुफाङ? कस्तो लाग्छ हौ गाउँठाउँमा आउँदा पनि। यता हेऱ्यो अहिले त तर घाँसको सिजन छैन नि त, हरियो परियोको सिजन छैन। अनि यो कुटमेरोहरू यो रुखको घाँसहरू झार्नुपर्छ क्या, त्यही भएर कस्तो विरक्त लागेर आएको मलाई नि। गाउँठाउँमा फेरि कोही पनि छैन क्या, आफ्नो ब्याजको साथीहरू आफ्नोहरू कोही छैन, कोही सबै कहाँ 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 छन्। अनि त्यही भएको कारणले सो यहाँ तल यस्तो छ। तर दाउरा त रहेछ है, बाँसहरू थाङ्राहरू, इस्कुसको थाङ्रा होला। इस्कुसको जरा कहिले खन्ने नुफाङ? पूजाको बेला हो। इस्कुसको जराहरू कति धेरै फलेको होला, इस्कुसको जराहरू खन्नुपर्ने छ, तरुलहरू। चटपटे खानु, चटपटे खानु।
चटपटे खानु चाहिँ जिनाहरू दिनुपर्छ।
मैले काम गरेको साथीहरू गोबर फ्यालिदिएको लु। यो चाहिँ सोतर, यो चाहिँ अघि बुवाले सोतर ल्याउँदै हुन्थ्यो यहाँ घाँस। मेरो दाजु साह्रै पो काम गर्नुहुन्छ त होइन दाजु?
गर्यो नि, काम नगरी त छैन त।
अनि मलाई त अराउँदैनस् त काम त।
काम गर्ने खालको मान्छे नै होइन
म
त, काम गर्नु नि पऱ्यो नि।
तैँले अराए पो काम गर्नु, बहिनी यो गरे भनेको पो गर्नु।
ए अराए पनि बरु मुख गल्छ त, तेरो हात खुट्टा चल्दैन।
कामै नगरे जस्तो नगरे।
काम गर्छ भने त यहाँ गरम पो लाग्छ अहिले यहाँ।
होइन काम गरेको छुइनँ मैले।
गर्नु त गर्छस् तर तेरो जाँगर चल्दा मात्रै गर्छस्। त्यो जाँगर चल्नेहरूलाई काममा अराउनु भन्दा बरु नअराएकै राम्रो।
कसो अरे?
जाँगर चलेको ए जाँगर नचल्ने मान्छेहरूलाई कराएर जाँगर चलाउने मान्छेहरूलाई भन्नुभन्दा बरु नभनेकै बेस क्या। लु हेर्नुहोस् साथीहरू, यहाँ बहिनीले चाहिँ होइन चारो काट्दैछ।
चारो होइन खोले हो दाजु,
ए खोले होइन, कहिले न मैले अहिले सुतेर आएर काट्ने हुँदैछ, मलाई थाहा छैन भने। उफ कति धुवा हौ यो, पुरा खोले बनाउँदैछ यो चाहिँ यहाँ।
यति मात्रै हो यो इस्कुस।
लु मेरो आँखा खायो।
ए हाम्रो गाईलाई खोले नत्र यति नदी दुधै आउँदैन। अब अहिले एक छाक होला, बेलुकी एक छाक होला होइन?
होइन यो एक अब भरे बेलुकाको लागि मात्र हो क्या।
बिहान चाहिँ दिइसकेको।
थोरै पकाउनुपर्छ, धेरै होइन।
अनि घाँस
घाँस अब हालिदिनुपर्छ, त्यो घाँस हालिदिनु।
घाँस पुग्दैन होला, घाँसमा जाउँ न तर म माथितिर जिनाहरूकोमा हुँदै ल।
अहिले किन जानु हौ, घाँस भरे काट्दा भइहाल्छ त।
अन्त एकछिनमा भरे भरे अहिले त किन अब यति पाकेपछि त तँ पनि सुत्ने होला।
के को सुत्छ, म त अब त यहाँ त एकदम काम गर्नुपर्ने छ, काम नगरी भएको छैन।
काठमाडौँको हावाले गरिस्।
अनि चाहिँ एक दुईजना भ्युवरहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने
तेरो अनुहार देखेर पनि
कमेन्ट मैले हेरेँ, तपाईँहरूलाई त्यति मजाले भनिरहेको छु त्यता भिडियोमा होइन। अब भाउजू चाहिँ एक दुई दिनमा आउनुहुन्छ भनेर भन्दा पनि तपाईँहरू त्यो भिडियो देखेर पनि हो कि मैले एक दुईवटा कमेन्ट देखिरहेको थिएँ, अब तपाईँहरूलाई त्यति मजाले भिडियोमा भनिरहेको छ, अब भाउजू चाहिँ एक दुई दिनमा आउँछ भनेर। भाउजू तल बसेको त्यसै बसे होइन कि भाउजू चाहिँ तल काम गर्दै हुनुहुन्छ। उनी चाहिँ के अब तपाईँहरूलाई यस्तो त्यस्तो भनेर सबै भन्दा पनि तपाईँले बुझ्नै हुन्न कि। तान बुन्दैछ, तान बुन्दाखेरि 10 मिटर निकाल्नुपर्ने हुन्छ होइन। 10 मिटर निकाल्नुपर्नेमा 7 मिटर फिनिस भइसक्यो, अब 3 मिटर बुन्नु बाँकी छ। 3 मिटर बुनिसक्दाखेरि 3 दिन 4 दिन 5 दिन बढीमा 5 दिनमा बुनिसकिन्छ। अनि त्यो बुनिसक्दाखेरि बुनिसकेर आउँछु भन्ने उसको कुरा छ। हामीले पनि मैले नै भनेको बुनिसकेर आउनु भनेर। अनि अब बुनिसकेर आउँदाखेरि त अब यता आएर फेरि बुन्नु किन गइराख्नु 3 मिटरको लागि भनेर ऊ अहिले तलै छ। म विदेश हुँदादेखि नै ऊ फिल्म बस्थ्यो, कहिलेकाहीँ शनिबारतिर शुक्रबारतिर छुट्टी भएको बेलामा घरमा आएर यसो अलिअलि काम सघाउ पघाउ गर्ने गर्थ्यो। त्यही भएर अहिले चाहिँ उनी तल छिन्। त्यही भएर हिजो हामी चाहिँ गएको एकछिन भेट्नु, फेरि उसको पनि काम थियो, त्यही भएर गएको। अब यति मजाले तपाईँहरूलाई सम्झाउँदा पनि, तपाईँहरूलाई चाहिँ भिडियोमा देखाउँदा पनि यस्तो यस्तो भन्नुहुन्छ, उस्तो उस्तो भन्नुहुन्छ।
होइन, यता देखा म भन्छु, यता
अब यस्तो हो कुरो बुझेर तपाईँहरू कमेन्ट गरिदिनु होला भन्नु चाहेँ मैले पनि। म यो बेला यो म यो बारे कुरा गर्दिनँ थिएँ, मेरो कमेन्ट पढ्ने मान्छेहरू पनि धेरैजना हुनुहुन्छ।
यहाँ
अच्छा खोले पक्का खुरु खुरु यहाँ लु भन्, तेरो नि कुरा राख,
यतापट्टि देखा। म चाहिँ के भन्छु भने कमेन्टको पछि यहाँ चलाउँदैछु क्या, कमेन्टको पछि लाग्ने मान्छे त होइन म।
अनुहार देखा न यता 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 यता।
भन्दै रिप्लाई।
तर होइन, मलाई चाहिँ के कुरामा चित्त बुझेन भने धेरैजनाले चाहिँ भाउजूको अनुहारै त्यस्तो हो कि, भाउजूको अनुहारै त्यस्तो हो कि, भाउजू जहिले फुल्लिएको, भाउजू जहिले रिसाएको, अनि के भन्छ अरे दाजु चाहिँ विदेशबाट आउने बित्तिकै बहिनीसँग बस्ने, बुढीसँग नबस्ने, अनि रिसाइहाल्छ नि, अनुहार त फुल्लिहाल्छ नि भन्ने कमेन्टहरू भर्खरै मैले पढेको थिएँ।
ए हो, अँ त्यसो पनि भन्दै थियो।
म चाहिँ तपाईँहरूलाई के जिज्ञासा दिन्छु भने तपाईँहरू आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार राख्न पाउनुहुन्छ। तर म गाउँ आइसकेपछि सबैले भन्ने त्यही हो, आमा किन बोलेन, भाउजू किन बोलेन, किन नदेखाएको, किन यस्तो। म के भन्छु भने अब भाउजू चाहिँ अहिले त्यहाँ तल काम गर्नु जानु त फ्यामिली भनेपछि कहिलेकाहीँ फ्यामिलीमा मनमुटाव हुन्छ। अब हामी सोसियल मिडियामा एक्टिभ भएको मान्छे चाहिँ एकैचोटि काठमाडौँ जाँदाखेरि मान्छेले नराम्रो सोध्छ भने चाहिँ घरमा यस्तो यस्तो भयो भनेर मैले मेरो दैनिक जीवनमा कस्तो कस्तो घटनाहरू घट्छ, म एकदम नेचुरल हो, सबै देखाउने हो। मलाई त्यो लुकाएर बोलेको कुराहरूलाई काटेर कट गरेर लाउन मलाई कहिले पनि आउँदैन। र अर्को कुरा भनेको हामी मनमुटाव भनेको भइ नै रहन्छ। हामी मेरो घरको एउटा भाउजू एउटा दाई हो, हामी केटाकेटी जस्तो हामी बाँच्छौँ पनि, जुत्छौँ पनि, मिल्छौँ पनि। हामी त्यो सानो सानो कुरामा फेरि अल्झेर पनि बस्दैन। र कस्तो हो भने हामी हाम्रै घरभित्रको मान्छे मिलेनौँ, हामी घरभित्रकै मान्छे बोलेनौँ भने मान्छेहरूलाई नराम्रो हुन्छ। भोलिको दिनमा गएर सबै शत्रुहरू भन्ने हुन्छन्, आफन्त आफ्नो मान्छे इष्टमित्रहरू रमाउँछन्, शत्रुहरू टाढा खोज्न कहीँ जानु पर्दैन, घर वरिपरि नजिकै मान्छेहरू रमाउँछन् भनेर म भनेको त सबभन्दा सानो हो नि त। भाउजू भनेको घरमा आइसकेको भाउजू हो, म त्योभन्दा सबभन्दा सानो भनेको म यो घरको हो। आमासँग पनि म बोल्नुपर्छ, भाउजूसँग पनि म बोल्नुपर्छ, दाजुसँग पनि म बोल्नुपर्छ। यिनीहरूसँग मलाई इख भनेको एउटा पनि छैन। घरिघरि चित्त दुखाउँछन्, रुवाउँछन्, रुन्छु, रुन्छन्, त्यही हो। अनि त्यही भएर सबैजनाले चाहिँ हाम्रो भाउजूको अनुहारै त्यस्तो हो क्या, थोप्रै गतिलो छैन तिम्रो भाउजूको अनुहारै यस्तो नभएको चाहिँ कहाँबाट ल्याएर बनाउनु। नेचुरल हुनुहुन्छ क्या हाम्रो भाउजू, न उसलाई मेकअप गर्नु आउँछ, न उसलाई गेटअप गर्नु आउँछ, न उसलाई ड्रेसअप गर्नु आउँछ।
अब मलाई मान्छे त्यस्तो मनपर्छ कि, कुरा बुझ्नु भएन, मलाई मान्छे त्यस्तो मनपर्छ किनभने मलाई स्वाङ पार्ने, नक्कल पार्ने, जक्कल पार्ने केटी मन पर्दैन। अनि यसको भाउजू चाहिँ खासै बोल्दैन भने क्या, मसँग मैले भिडियो बनाउँदा त ऊ बोल्दैन, तपाईँहरूले देख्नु भएको छैन। अब बढी फेतेर फेतेर बोल्ने भनेको यही हो।
लजाउँछ अलिक।
अनि म अलिअलि त्यही अहिले भिडियोमा अलिअलि बोल्नु थालेको छु र म पनि बोल्छु।
होइन, म के भन्छु भने नि सबैजना साथीहरूलाई यता देखा न।
अनि
अनि दाजु र बहिनी चाहिँ राम्रो, भाउजू चाहिँ कति नराम्रो यताउति भन्छ। अब त्यो मान्छे मेरो भाउजू नराम्रो भनेर यस्तो हो। अनि भाउजूसँग मिल्यो, अन्तबाता मिल्यो, कुरा मिल्यो, मिल्नु पर्दैन बाजे पनि। म सबभन्दा सानो मान्छे हो, मैले बोल्नुपर्छ, मैले बोलाउनुपर्छ भनेर म सबैसँग बोल्छु। म त्यस्तो खालको मान्छे पनि छुइनँ। तर अहिलेसम्म हाम्रो अनब्लक चाहिँ भएको छैन, फेरि ब्लकको ब्लक नै छ कि अहिलेसम्म अनब्लक चाहिँ भएको छैन। अघि भर्खरै हेरेको मैले। तर होइन, म हिजो भाउजूलाई भेट्दा बोलेँ, म बोल्छु किनभने मेरो भाउजू हो नि त, त्यही भएर म बोल्छु, बोलाउँछु, माया लाग्छ। के हो कसो हो म आउँदाखेरि कहिले पनि मलाई चाहिँ लागोस् मेरो फ्यामिलीमा होस् चाहे उयोमा होस्, अरूले भन्दा धेरै दुःख पनि नपाओस्। म धेरै मेरो फ्यामिलीको लागि सोच्ने मान्छे हो। त्यही भएको कारणले जे यिनीहरूलाई बोल्छन्, किन नबोल्नु, नबोल्ने भए हिजो आफै बोल्नु भयो त नि, बोल्छौँ नि हामी, नबोल्ने होइन।
अनि के तेरो भाउजू चाहिँ बोल्दैन रसँग बोलिहाल्छ नि, बोल्छ नि पनि,
तर धेरैले मलाई कमेन्ट के भनेको छ आज, भाउजूसँग बोलेको कहिलेदेखि बोल्नु थालेको, बोलेछ कुरा मिलेछ, मान्छेको सोच त हो। त्यही भएर मैले रिप्लाई दिएको हो क्या। तपाईँहरूले बोल्दैन भनेर होइन, मै आफै सानो भएर बोल्नुपर्छ, बोल्नुपर्छ।
बोल्छन् नि, किन बोल्दैन र? अब यस्तो हो,
फेरि दाइ भएपछि बोलाएरै छोड्छ क्या हामीलाई, जहिले पनि दाइ भएपछि त बोल्नै पर्छ उसको अगाडि त।
झगडाको कुरा यहाँ कसैले गर्दैन। तपाईँहरूलाई चाहिँ अनेक कुराहरू याद भइराख्दो रहेछ, बिर्सेको बिर्सेको कुराहरू पनि तपाईँहरूले नै सम्झिदिनुहुन्छ क्या। अब यस्तो हो, घर परिवारमा अहिले झगडा हुन्छ। म त छोरी मान्छेको पछाडि लाग्दिनँ क्या, अब छोरी मान्छेको पछाडि म लाग्दिनँ किनभने म छोरा मान्छे हो, मैले हरेक कुराहरू सोच्नुपर्ने हुन्छ। अब यिनीहरू छोरी मान्छे पातर बोल्छ, मनको त्यस्तो छैनन्। यसको भाउजू पनि अब त्यस्तो गुनासो गर्ने खालको छैन, उसको अब रिसाउने खालको बानी छैन ऊ। अब त्यस्तै हो। अब यो व्यवहारमा परिपक्व भएको, अब भाउजू पनि अब उसले हरेक कुराहरू बुझ्छ, बुझ्दैछ अहिले। अनि त्यस्तो झगडा पनि खासै हुन्न क्या। झगडा भए पनि अब भित्रभित्र हाम्रो झगडा भए पनि अब मिलिहाल्छौँ। यो र म त लापा खेले खेले गर्छौँ जति बेला पनि।
दाइ सबैले सबभन्दा धेरै चाहिँ फेरि दाइ र बहिनी कति मिलेको, कति मिलेर काम गरेको भन्नुहुन्छ नि।
अहिले
कस्तो धुवाले खेदायो यो खोले पकाएर। अनि आइया जाठा सबभन्दा धेरै हामी फेरि बात छौँ दाजु र बहिनी, यति कुरा उयो कुरै मिल्दैन हाम्रो त, किनभने तर पनि हामी त्यस्तो मनमा लिने तरिकाको कहिले झगडा गर्दैनौँ क्या। तर मलाई चित्त दुख्छ कहिलेकाहीँ, मलाई चित्त दुख्छ।
यसले त हो यो झगडा पर्दैन। तपाईँहरू मलाई भन्नुहुन्छ होला होइन, दाइ कति राम्रो भनेर, त कमेन्टमा मात्रै हो। अहिले रोएर भिडियो बनाउनु हुने त्यो दाइ पनि त्यस्तै भन्दा तपाईँहरू मलाई गाली गर्नुहुन्छ। तर यो मसँग रिसै बस्छ, म विदेशमा आउँदा यो एउटा म झगडा परिबस्थ्यौँ, ब्लक गरिरहन्थ्यो यसले मलाई, मलाई पनि ब्लक गरिरहन्थ्यो। तर यो बारे तपाईँहरूलाई किन सबै सुनाउनु, झगडा त जसमा पनि हुन्छ होइन, झगडा जसमा पनि हुन्छ, तर झगडा त्यस्तो मनदेखि हुँदैन क्या। अब म चाहिँ अब के भन्छु भने छोरी मान्छेको म फेरि कुरा गरेको हुँदिनँ, मलाई यसले कुरा गर्नै बनायो।
बानी चाहिँ अब मेरो कस्तो हो भने म सानै कुरामा रिसाउँछु, सानै कुरामा रिसाउँछु, छिटै मन पनि फर्किन्छ अनि फेरि छिटै मन पनि पग्लिन्छ क्या मेरो। त्यही भएको कारणले धेरै लामो लङ टाइमसम्म 2-4 वर्षसम्म नबोल्ने भन्ने हुँदैन क्या।
अनि यस्तो काठमाडौँ किन बसेको भन्नुभयो अस्ति अलिकति अब तपाईँलाई थाहा छ यसको के भएको थियो भनेर, म त्यसको कारण पनि गएको। अनि मेरो पनि आफ्नो समस्या छ के, मेरो चाहिँ त्यहाँ मान्छेको अब तपाईँहरूलाई के सबै कुरा भन्नु,
सबै कुरा के भन्नु, तर यसको पैसा खाने मान्छेलाई खोज्दै थियौँ क्या हामी काठमाडौँमा।
अब सबै सबै किन भन्नु, ए तपाईँहरू फेरि अब यस्तो उस्तो भन्नुहुन्छ।
अनि तर होइन, अनि बुढीलाई छोडेर चाहिँ बहिनीसँग बसेको, बुढीलाई छोडेर चाहिँ बुढीसँग नबसेको काठमाडौँ बहिनीसँग बसेको अरे मासाला राडी। रिस पो उठ्छ कमेन्ट लेख्दा पनि, काम हुँदैन त्यत्तिकै बसिरहन्छ मान्छे।
अनि हो त्यस्तो मान्छेको यस्तो हो।
राडी खुडीहरू बोल्दा पनि अलिकति।
अनि अब तपाईँहरू
आजको कमेन्ट त मलाई रिस उठेर बिहानदेखि है भाउजू कति नराम्रो भन्छ, अनि नुफालाई मैले देखाएँ हेर्नुहोस् त्यस्तो कमेन्ट आइरहेछ, डिलिट पनि कति गर्नु फेरि आएको आएकै होइन, नरिसाउनु, भुक्क परेको के साह्रो त्यो भुक्किएको भन्नुहुन्छ नि,
म पनि अघि हेरेको कसम होला, यहाँ सुन्नु, त्यो मेकअप गरेर नि, मेकअप गरेर राम्री अनुहार देखिएको भन्दाखेरि बरु मलाई नेचुरल नै राम्रो लाग्छ। मेरो बुढीले मेकअप गर्नु पऱ्यो भने नि फेरि कहाँसम्मको राम्री हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन क्या।
यत्तिको सपोर्टर चाहिँ हुनु पर्यो।
साँच्चै भनेको त्यति राम्री हुन्छ हो किन भन्दा लु परेलाले लाउनु पऱ्यो।
हो त्यो त हो,
यो नक्कली हो, फेरि यो निकालिदिउँ, यो नक्कली परेला यस्तो लाएर हिँड्नु पऱ्यो, हलक चाटाचुटुक हुनु पऱ्यो भने कसम फेरि मेरो बुढी यस्तो राम्री हुन्छ। तर म भन्दिनँ क्या, लिपस्टिकहरू पनि लाउँदैन क्या।
हो, तर रिस उठ्दो रहेछ क्या, तेरो बुढी नराम्री नभन्नु है, रिस उठ्दो रहेछ क्या मेरो दाजुलाई। किनभने उसको बुढी उसले पो मन परेर ल्याएको त, सबैलाई मन पर्नुपर्छ भन्ने छैन, उसलाई राम्रो लागेर ल्याएको, राम्रै लाग्छ, उसलाई पो मन परेर आएको हो त, उसले मन परेर 2-3 वर्ष लप गरेर ल्याएको, जे जस्तो भयो नि म त दुःख सुख गरी खाओस् यस्तै छ।
तँलाई मन पर्छ कि मन पर्दैन भन्।
मेरो दाइले हो धन सम्पत्ति सुन चाँदीले पुर्न नसके पनि नि भाउजूलाई यति माया गर्छ नि यसले, उसको बुढीको बारेमा केही बोलौँ त अहिले मलाई पड्काउँछ, त्यस्तो छ,
यो छोरी मान्छेको पछाडि लागेर छोरा मान्छे हिँडेपछि के के कुरा गरेर हिँड्नु पर्दो रहेछ भन्ने कुरा मलाई
सहनु पनि पर्दो रहेछ होइन।
हे भगवान्, मान्छेहरू के के भन्छन् भन्छन्, अचम्म अचम्म कुरा गर्छ, यस्तो काम गर्दैछ उस्तो काम गर्दैछ भन्दा पनि ए चाहिँ फलाना यस्तो फलाना उस्तो। मैले त्यत्रो भिडियोमा भनिरहेको छु, मेरो भिडियोमा पनि हेर्नुहोस् गएर होइन, बहिनी अब यस्तो यस्तो हो, अब आउँदैछन् एक दुई दिनमा भने त्यति मजाले क्लियर, त्यति मजाले भिडियो बनाउँछु भन्छु। तपाईँहरू कुरै बुझ्नुहुन्न क्या, कुनै कुनै मान्छेहरू कुरा बुझेर पनि त्यस्तै खालको कमेन्ट गर्छ कि केही भन्ने पनि भन्नु।
होइन भन्नु पाउनुहुन्छ, तर अनि हाम्रो मम्मीलाई चाहिँ आजभोलि अलिअलि देखाउनु थालेको छु म। पहिले पहिले आउनु चाहनुहुन्न क्या, पहिले पनि, पहिलेदेखि नै त्यो बानी नै नभएको।
यस्तो मम्मी पनि भिडियोमा आउनु चाहनुहुन्न, यसको भाउजू पनि आउँदैन क्या, बाउ अनि म मात्रै हो भिडियो।
अनि उसको फ्यामिली कसैले पनि सपोर्ट गर्दैन रहेछ भन्दै थियो। हाम्रो फ्यामिलीमा चाहिँ कस्तो हो भने सपोर्ट भनेको ब्याक सपोर्ट र देखावटी सपोर्टमा धेरै नै फरक छ र धेरै नै भिन्नता छ। मेरो फ्यामिलीमा चाहिँ एक्टिभ भाउजू पनि छैन र सोसियल मिडियामा, र हाम्रो मम्मी पनि हुनुहुन्न क्या। अनि कस्तो खिचिबस्नु पनि लाज लाग्छ, डर लाग्छ नि त आफूभन्दा ठुलो मान्छेहरूको अगाडि, ए बरु बाउ पो है लु जे जस्तो भयो नि भनेर देखाइहाल्छु, खिचिहाल्नुहुन्छ। अनि त्यही भएको कारणले आजभोलि चाहिँ अलिअलि मम्मीलाई पनि देखाउँछु म, देखाउनु चाहिँ अलिअलि देखाइ नै रहन्छु। बोल्नुहुन्छ नबोल्ने होइन, हामी पहिलेदेखि नै राम्रै थियो हाम्रो रिलेसनसिप, हामी मजाले नै बोल्छौँ। तर अब बिस्तारै बिस्तारै समय बित्दै गएपछि राम्रो होस् भनेको।
मैले चाहिँ फेरि बहिनीको भिडियोमा मात्रै भनेको, म मेरो भिडियोमा भन्न चाहन्न, किनभने म यसरी छोरी मान्छेसित कुरा गरेर मलाई बोल्नु छैन होइन। तपाईँहरू यति बुझ्नुहोस्, यति बुझ्नुहोस्।
तेरो बुढीलाई नराम्रो भनेर चाहिँ तँलाई रिस उठेको हो, चित्त नबुझेको
अब कसैले कसैको बारेमा बुझ्नुभन्दा पहिले बोल्नुभन्दा पहिले अलिकति मजाले के रहेछ खास कुरा चाहिँ भनेर बुझिदिनुहोस् होइन, अनि मात्रै कमेन्ट गरिदिनुहोस्।
यसको।
किनभने तपाईँहरूको एउटा कमेन्टले पनि तपाईँहरू त मलाई हामीलाई माया गर्नुभएको नि त तपाईँले, हो किन भन्दा तपाईँले हामीलाई माया गर्नुभएको, माया दिनुभएको, त्यही भएर त हामी यस्तो छौँ अहिले। त्यही भएर माया गर्ने मान्छेले पनि तपाईँहरूलाई लागेको कुरा भन्नु सक्नुहुन्छ, तर अलिकति बुझेर होइन, अलिकति अब के हो कस्तो हो मजाले के रहेछ त कुरो, खास कुरा चाहिँ के रहेछ त भनेर त्यस्तो कुराले सम्झेर चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि हामी चाहिँ यहाँ खोले बनाउँदैछौँ।
अब यति नै हो।
अब एक दुई दिनमा आउँछिन् उनी, आउँछिन्, नआउने होइन, रिसाएर बसे होइन, बाहिर बाहिर बसे होइन, ऊ आफ्नो काम गर्दैछ, उसले आफ्नो भनौँ न एउटा सिप गर्दैछ के, त्यही भएर चाहिँ उनी मभन्दा टाढा छिन्।
अनि हाम्रो भाउजूको त्यस्तै त्यस्तै अनुहार छ। अनि मान्छेले चाहिँ के भन्दो रहेछ, बुढीसँग बस्दैन अनि रिसाएको होला नि भन्दै नि है, मान्छेको सोच पनि अनुहारै त्यस्तो हो क्या हाम्रो भाउजूको।
ए होइन, उसको त्यो उनी त्यस्तो मैले त भन्नु
साथीहरू बिचरा मेरो दाजु देखिरहेको रहेछ अघिदेखि।
नगर्न, उयो तान्दाखेरि अघि रुखमा चढ्दाखेरि फाटेको होइन र।
ल अब चाहिँ हामी खोले पाक्दैछ, अलि आगो लगाएर डुङ्गु डुङ्गु अनि पाक्छ। ल अब हेर्दै गर्नु होला।
दाउरा घाँस गर्ने गाउँघरमा गर्ने मान्छेको लुगा च्यातिन्छ, के के च्यातिन्छ त्यहाँ के होइन, या मान्छेको मन च्यातिनु भएन।
घरिघरि मन पनि च्यात।
हामी बस्दैछु साथीहरू होइन। अब यो भाइ चाहिँ बाउलाएछ नभन्नु होला, किनभने सबैको गाउँघरतिर चाहिँ जमानामा धामी बसेको तपाईँहरूलाई पनि थाहा होला। यसो जागित्र।
खायौँ कुखुरा मारी खायौँ।
थोङ्सेमीको नजर के भन्छ?
गुराँस लिम्बूको, गुराँस लिम्बूको।
तेरो गुराँस लिम्बू को गुराँस भन्छ हाम्रो बाउले? फुङ्सेमी तेरो बच्चैदेखि नामै फुङ्सेमी। अब तँलाई बाउ आमा हामीले फुङ्से भनेर चिने, तँलाई गुराँस भन्नु अब कि गुराँस नानी हो?
पहिले यो ढुङ्गा त कति ठुलो छ नि।
नचाहिँदैन, यस्तै हो नि यो। बच्चा बेलामा तँलाई ठुलो लागेको, अहिले ठुलो भइसक्यो।
होइन, आयो यसले छेलेर, पहिले यहाँ कत्रो अग्लो थियो।
ए भगवान्, यो पहिले त्यो सानोमा तँलाई ठुलो लागेको नि।
आए खोले पकाएर हामी चाहिँ उकालो लाग्यौँ।
बाटो लिएर पनि हो, बाटोले माटो यता फालेर पनि।
काम पनि गाउँघरमा त कति धेरै हुन्छ हौ साथीहरू।